नमस्कार, राम सर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज हामी इन्टिग्रेसन अन्तर्गतको एक्सर्साइजहरू लिएर आएका छौँ, जस अन्तर्गत आज हामी एक्सर्साइज 6.3 ए को एक्सर्साइज आज पार्ट फर्स्ट पार्ट सेकेन्ड अन्तर्गत सल्भ गर्नेछौँ। आशा छ सहयोग मिल्नेछ। क्वेसनहरूलाई चाहिँ हामीले रिपिट हेऱ्यौँ, फेरि फेरि पुनः बुझ्ने कोसिस गऱ्यौँ भने अवश्य पनि बुझिन्छ। अब सबभन्दा पहिला त इन्टिग्रेसन अफ अ फङ्सन भनेको के हो बुझौँ। इन्टिग्रेसन अफ अ फङ्सन हामी चाहिँ यो एउटा ठिक रिभर्स प्रोसेस हो डेरिभेटिभको। अब डेरिभेटिभको रिभर्स प्रोसेस भएको हुनाले जति हामीले डेरिभेटिभमा गरेका छौँ त्यसको ठिक्क रिभर्स प्रोसेसमा जानेछौँ हामी। त्यसैले डेरिभेटिभका क्वेसनहरू चाहिँ हामीले जसरी गरेको हो आज त्यसको ठिक रिभर्स प्रोसेसमा जानेछौँ। त फर्मुलाहरू पनि हाम्रा ठिक रिभर्स प्रोसेसमा हुनेछन्। जस्तै अब हामीले डेरिभेटिभ अन्तर्गत फर्मुलाहरू जे पढेका थियौँ, अब इन्टिग्रेसनका केही फर्मुलाहरू यहाँ मैले नोट गरिदिएको छु। यी फर्मुलाहरू अन्तर्गतको integration x to the power n dx, यसमा चाहिँ हामी के गर्छौँ, एक पावर थप्छौँ र त्यही पावरले तल डिभाइड गर्छौँ। यसको डेरिभेटिभ गर्दाखेरि ठिक यति नै आउँछ, प्लस सी छ यहाँ। Integration dx is equal to चाहिँ कति हुँदो रहेछ, एक्स प्लस सी। यदि कन्सटेन्टको हामीले डिएक्स लेखेका छौँ भने इन्टिग्रेसनमा चाहिँ सिएक्स प्लस डी हुन्छ, डी हाम्रो कन्सटेन्ट नै हो। सी जस्तै यहाँनिर 2 भयो भने 2 डिएक्स भयो भने 2 एक्स प्लस सी होला, 5 डिएक्स छ भने 5 एक्स प्लस सी होला या डी होला, कन्सटेन्टको रूपमा लेखिदिने एउटा लास्टमा। Similarly ax plus b to the power n डिएक्समा चाहिँ ax plus b to the power n plus 1 whole by हामी चाहिँ ए टाइम्स एन प्लस 1 लेख्छौँ, जसमा चाहिँ एन चाहिँ -1 हुनु भएन। -1 भइदियो भने यो -1 भइदियो यो फर्म आउँछ। अब यो फर्म आइदियो भने फेरि लगको रूपमा लेख्छौँ हामी, log ax plus b upon a। अब ln ax plus b upon a पनि लेख्छौँ हामी। अब यी हुन् हाम्रा बेसिक फर्मुलाहरू इन्टिग्रेसनका। अब बेसिक फर्मुला इन्टिग्रेसनमा चाहिँ हामीले नर्मली यति लेख्यौँ। अब यो अन्तर्गतका क्वेसनहरू मात्र आज सल्भ गर्नेछौँ। अर्को दिन चाहिँ ट्रिग्नोमेट्रिक टाइपको सेकेन्ड पार्टमा चाहिँ हामी ल्याउँछौँ। अहिले चाहिँ हाम्रा 1 2 3 4 5 वटा फर्मुलाहरू भए। अब यस अन्तर्गत फर्स्ट नर्मल क्वेसनबाट हामी अगाडि बढ्नेछौँ। बुकको फर्स्ट क्वेसनमा एक्सर्साइजमा 6.3 ए को खोज्यौँ भने क्वेसन नम्बर 1 मा चाहिँ हामीसँग के छ त भन्यो, क्वेसन नम्बर 1 मा यस्तो छ, integration x power 2 upon 3 plus 1 यो छ हामीसँग। अब यो हामीले इन्टिग्रेसन गर्नु पर्यो भने हामीले अलग अलग गर्दा नि हुन्छ, अलग अलग गर्दा नि हुन्छ, एउटैमा गर्दा नि हुन्छ। इन्टिग्रेसन पार्ट यो ब्राकेटलाई हामीले सेपरेट गर्दा नि हुन्छ। यसरी यहाँ x to the power 2 upon 3 लेख्ने, डिएक्स लेख्ने, प्लस इन्टिग्रेसन 1 डिएक्स लेख्ने। अब यो हाम्रो कोसँग रिलेटेड भयो त, यो जेनरल पावर रुलसँग। X to the power n, यसले के भन्छ, पावरमा एउटा थप्नु होला, त्यसैले डिभाइड गर्नुहोस्, प्लस सी कन्सटेन्ट लेखिदिनु होला। अनि यो कोसँग रिलेटेड भयो, यो लेखे नि हुन्छ। अनि यो 1लाई हामीले सी मान्ने हो भने सिएक्स प्लस डी भयो, 1 एक्स प्लस डी भयो। अब 1 यहाँ नि हामीले कोएफिसिएन्टकोमा 1 लेख्न सक्छौँ भने एक्स प्लस सी लेख्ने। अब यस्तो हुँदाखेरि चाहिँ हामीलाई यहाँ के लेख्छौँ त? अब हामी यहाँ हेर्नुहोस्, x to the power 2 upon 3 थियो, प्लस 1 थप्नु पर्यो, होल अपनमा हामीले कति गर्नु पर्यो? 2 अपन 3 प्लस 1 लेखिदिनु पर्यो। प्लस अब यहाँ नि सी वान लेख्ने हुन्छ, यहाँ सी वान लेख्ने, दुईवटा कन्सटेन्ट आउने भएको हुनाले सी वान सी टू लेख्ने, होइन भने दुइटैको सट्टा एउटा लास्टमा लेख्न मजाले पाइन्छ कन्सटेन्ट। अनि यो चाहिँ हाम्रो कुनसँग रिलेटेड भयो? यो भयो एक्स प्लस सी वान, यानि कि हामी के लेख्न सक्छौँ यहाँ? एक्स प्लस सी टू लेख्न सक्छौँ। अब यसलाई सोल्भ गर्दाखेरि चाहिँ सोल्भ गर्ने x to the power 2 upon 3 र 1 जोड्दाखेरि चाहिँ अब यो हामी यसरी लेख्न सक्छौँ 2 अपन 3 यहाँ प्लस 1। यदि यस्तो गर्ने हो भने एलसिएम चाहिँ हाम्रो कति हुन्छ? 3 हुन्छ, यो 2 भयो अनि 3 1 इज 3 भयो र कति हुन्छ हाम्रो? 5 अपन 3 हुने रहेछ। अब होइन भने अब डाइरेक्ट गर्नु छ भने क्यालकुलेटर युज गर्न सकिन्छ। अब यसमा चाहिँ हाम्रो कति आउने भयो त? यो 5 अपन 3 आउने भयो, अपन यहाँ पनि त सेम हो, फेरि 5 अपन 3 नै हुने भयो। यहाँ एक्स लेखौँ अनि यहाँ सी वान प्लस सी टू लेखौँ। अब हामी के लेख्न सक्छौँ त यहाँ यो टोटलमा यो 3 माथि लेख्ने अनि x to the power 5 upon 3 अनि यो तल चाहिँ 5, यो प्लस एक्स प्लस सी लेखिदिने। अब सी भनेको के आयो त फेरि? सी वान प्लस सी टू भनेको हामी के लेख्न सक्छौँ? सी लेख्न सक्छौँ। होइन, मैले सी वान नलेखेको भए, सी टू नलेखेको भए डाइरेक्ट यो र यो सँगै लेख्ने र सीलाई लेख्दै गर्ने र लास्ट सीसम्म पुर्याइदिने कन्सटेन्टसम्म। यो भयो हाम्रो जेनरल पावर रुल अन्तर्गतको एउटा क्वेसन। यस्तै एउटा अर्को क्वेसन गरिदिन्छु। यसमा छ हाम्रो integration ax square plus bx plus c अनि यहाँ हाम्रो छ dx। अब यसलाई चाहिँ हामीले गर्ने कसरी? यो हाम्रो के भयो त? अलग अलग गर्दा नि भयो, जसरी मैले यहाँ अलग अलग गरेँ त्यही नै अलग अलग गर्नुहोस्, होइन भने अब एउटैमा गर्छु म। एउटैमा गर्दाखेरि के हुँदो रहेछ त? एएक्स यो पावर भयो 2 प्लस 1 होल अपन कति लेख्नु पर्यो? 2 प्लस 1 प्लस यो बी लेख्नु पर्यो x power 1 plus 1 upon 1 plus 1 plus कन्सटेन्टको एन्टिडेरिभेटिभ हामीले लेखिदिएका छौँ सिएक्सको सीको सिएक्स प्लस डी हुन्छ। त्यसले गर्दाखेरि यहाँ के हुने भयो? सिएक्स हुने भयो। फेरि कन्सटेन्ट के गर्ने त? कन्सटेन्टको रूपमा सी वान लेखिने भयो, डी लेखिने भयो, अब जे लेख्नु मन छ कन्सटेन्टको रूपमा एउटा लेखिदिने। अब यो के भइदियो त हाम्रो एएक्स 2 प्लस 1 कति भइदियो? 3 भइदियो, तल पनि 3। सिमिलरली यहाँ कति भयो? एक्स टू 2 भयो, यहाँ 2 भयो, प्लस सिएक्स प्लस सी वान। यो हाम्रो लागि के हुने भयो त? आन्सर हुने भयो। यो हो हाम्रो जेनरल पावर रुलको अनुसार जो इन्टिग्रेसनको हाम्रो पावर रुल छ, यो हाम्रो दुईटा क्वेसन गऱ्यौँ। अब यसै अन्तर्गत फेरि हामीलाई यो क्वेसन पनि सोध्न सक्ने भयो। अब यहाँनिर हामी क्वेसन गर्न सक्छौँ। यसमा के छ क्वेसन भन्यो भने जस्तै यो integration under root x 3x square plus 2x plus 3 dx यदि यस्तो भइदियो भने अब के गर्ने त? यस्तो भइदियो भने यहाँ नि हाम्रो काम भनेको हामीले यो अन्डर रुट एक्सलाई के गर्न सक्छौँ? पावरमा 1 अपन 2 लेख्न सक्छौँ। यो कति भयो? 3x square भित्रको जस्ताको त्यस्तै लेखौँ, 2x plus 3 भयो यो dx। अब भित्र पावर मल्टिप्लाई गर्दाखेरि चाहिँ बेस सेम भयो, यो यसको बेस र यसको सेम बेस भएपछि पावर के गर्नुपर्छ? एड गर्नुपर्छ। त्यसो हो भने कति हुने भयो त? एक्स योसँग 2 थियो प्लस 1 अपन 2 भयो। फेरि यसले अब यसलाई मल्टिप्लाई गर्नु पर्यो, यसले यसलाई मल्टिप्लाई गरिसक्यो हामीले, अब यसलाई मल्टिप्लाई गर्ने, त्यसपछि यसलाई पनि मल्टिप्लाई गर्ने। यो हाम्रो कति हुन्छ त? 2x योसँग 1 थियो अनि योसँग कति भयो त? पावरमा 1 अपन 2 प्लस यो 3 भयो अनि यो चाहिँ हाम्रो कति भयो? 1 अपन 2 नै भयो। हो, यिनीहरूको चाहिँ हामीले अब जेनरल पावर रुल लगाउनु पर्यो। यो अन्तर्गतको के हुने भयो त नि? अब के होला त? अब हाम्रो हुन्छ एड गर्न सकिन्छ, यो एड गर्दाखेरि फेरि 2 प्लस 1 अपन 2 क्यालकुलेटरमा गर्नुहोस्, 2 प्लस 1 अपन 2 क्यालकुलेटर गर्नुहोस्, होइन भने 2 प्लस 1 अपन 2 गर्दा फेरि हामीले जसरी यहाँ गरेको थियौँ त्यही हो। यो 2 भयो, 2 2 4 4 कति भयो हाम्रो 4 प्लस 1 कति आयो त यो पनि 5 अपन 2 भयो। हो, यहीँ लेख्ने हामीले। अब यहाँ हामी के गर्छौँ, 3 जस्ता त्यस्तै छ हामीसँग, यो भयो 5 अपन 2। सिमिलरली यहाँ कति भयो 2, फेरि यहाँ जोड्नुहोस् 2 2 1 is 2 plus 1 कति भयो त हाम्रो 3 अपन 2 भयो, plus 3 times x 1 upon पावरमा x 1 upon 2 भयो। हो, अब हामी नर्मल क्वेसनमा पुग्यौँ। यस अन्तर्गत अब हाम्रो काम भनेको के हो त, अब जनरल पावर रुल लगाउने। जनरल पावर रुल लागिसकेपछि त अब हाम्रो आन्सर भइहाल्छ। त्यसपछि जनरल पावर रुल अनुसार के हुने हो त, यो 3 भयो, यो कति हुने भयो त x to the power 5 upon 2 plus 1 whole upon कति हुने हो त हाम्रो यो 5 अपन 2 प्लस 1 भयो। अब यसपछि यहाँ कति होला, यहाँ नि त्यही हो 2, यसको पनि जोड्नुहोस् x to the power 3 upon 2 plus 1 whole upon कति भयो त, यो पावर त्यही तल लेख्नुपर्ने हो हामीले। यहाँ नि त्यही 3 same x upon 2 plus 1, अनि यसको पनि पावर कहाँ लेख्ने त तल लेख्ने। अब यही हो हाम्रो एड गर्नुपर्ने। बस एड गर्ने बित्तिकै अब हाम्रो के भइहाल्छ त लगभग लगभग इन्टिग्रेसन यसको भइहाल्छ। इन्टिग्रेसन गर्ने बित्तिकै कति हुने, यो 3 भयो, अनि यो कति भयो x to the power 5 1, यो 2 1 is 2 plus 2 कति हुने हो, एक्स टु the power कति हुने हो त हाम्रो 7 अपन 2 हुन्छ। अब यो हुन्छ 7 अपन 2 भयो, तल पनि हाम्रो कति हुने हो 7 अपन 2, एड गर्नु होला अगाडि जस्तै, प्लस यो कति हुने हाम्रो 2 टाइम्स एक्स गयो 3 1 2 1 is 2, यो हुन्छ 5 अपन 2, तल पनि 5 अपन 2 नै हो। यहाँ कति हुने भयो 3 यहाँ छँदैछ एक्स 3 बाई 2 हुन्छ। अब यो एड गर्नु होला। अब यहाँ इन्टिग्रेसन गरिसकेपछि यहाँनिर एउटा हामीले कन्सटेन्ट एड गर्नु पर्यो। अनि यहाँ चाहिँ कति भयो हाम्रो 3 बाई 2 प्लस हाम्रो कन्सटेन्ट छँदैछ। अब यसैलाई हामीले चाहिँ के गर्ने त फाइनलाइज गर्नु पर्यो। फाइनल आन्सर कसरी दिने त नि, यो 2 माथि लगिदिने, यो 2 माथि लग्दाखेरि कति हुने भयो त 3 2 यो 6 अपन 7, यो 2 माथि गएको हो, यो रिसिप्रोकल भएर माथि गयो, अनि 2 माथि गर्दा 7 भयो, अनि यो चाहिँ हामी कति हुने भयो त अब 7 अपन 2 नै हुने भयो, प्लस यो पनि माथि भयो 4 अपन 5 भयो, x to the power 5 upon 2 भयो, यो नि माथि गयो, अनि यो 3 3 क्यान्सल भएर 2 मात्रै भयो, यो हामी क्यान्सल गर्न सक्छौँ 2 6, अनि यो फेरि काट्दाखेरि पनि आखिर 2 नै आउँछ, यो एक्स 3 अपन 2 भएर प्लस सी भयो। हो, यति हो हाम्रो इन्टिग्रेसनको यो पार्ट। अब यसलाई पनि हामी आन्सर भन्न सक्ने भयौँ। अब सबै क्वेसनहरू यस्तै। अब यस अन्तर्गतका क्वेसनहरू पनि अब मैले एउटा दुईवटा क्वेसन अरू लेखिदिन्छु, यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला र म अर्को टाइपको क्वेसन गर्छु। जस्तै अब यसमा चाहिँ हामीसँग अर्को क्वेसन छन्, क्वेसन नम्बर चाहिँ हामीसँग छ यसैमा 1 नम्बरमै छ हामीसँग यो integration 1 minus x under root x dx। अब यो पनि यस्तै गर्नु होला, यहाँ सेम क्वेसन भयो, यसलाई मल्टिप्लाई गर्नु होला सेम। त्यसपछि चाहिँ यस्तो पनि छ हामीसँग, यो छ हामीसँग x square plus 3x plus 4 whole upon हामीसँग छ अन्डर रुट एक्स। फेरि यो पनि त्यही कुरा हो, यसको 1 अपन 2 पावर लेख्नु होला, 1 अपन 2 पावर आयो भने सबलाई बाँडिदिनु होला एक एक गरेर, एक एक स्टेप गरिदिन्छु बरु। यो एक्स स्क्वायर हो, यो 3x, यो 4 होल अपन यो x to power 1 by 2 लेख्नुहोस्, अनि त्यसपछि सबलाई बाँड्नुहोस्। यो गएर कति भयो 2 माइनस 1 बाई 2 भयो, यो पनि यहाँबाट गएर 3, यो पावरमा 1 हुन्छ, यहाँबाट नि के भयो 1 by 1 minus 1 by 2 भयो, अनि 4मा के हुन्छ त, 4मा त यो सिधै माथि गएर कति हुन्छ त माइनस 1 बाई 2 हुन्छ। अब यो क्वेसनलाई चाहिँ अगाडि जस्तै जेनरल पावर रुल लगाउनुहोस्। अब यो क्वेसन यसरी भयो, जेनरल पावर रुलको क्वेसनहरू चाहिँ यसरी भयो। अब हाम्रो अब हामी के गर्दैछौँ भन्यो भने यसपछिका क्वेसनहरू चाहिँ लेख्छौँ। क्वेसन नम्बर 2 अन्तर्गत कस्तो क्वेसन छ त अब एकछिन हेरौँ हामी। ल अब क्वेसन नम्बर 2 अन्तर्गत, क्वेसन नम्बर 2 अन्तर्गत फर्स्टमा छ 2 को एमा, यो पेज नम्बर 440 मा पनि हेर्नु होला, नभए एक्सर्साइज 6.3 440 पेज नम्बर पनि हो पुरानोमा अनि ओल्ड भर्जनमा होला, होइन भने एक्सर्साइज नम्बर हेर्नु होला। एक्सर्साइज चाहिँ हामीसँग कति छ त? एक्सर्साइज 6.3 ए नै हो, 6.3 ए हो। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 अन्तर्गतको फर्स्ट क्वेसन हेर्नुहोस् त। अब यहाँ के छ त फर्स्ट क्वेसनमा भन्यो भने फर्स्ट क्वेसन छ हाम्रो integration 5x minus 3 whole cube dx छ। अब हेर्नुहोस् यो क्वेसन भयो। अब त यो क्वेसन कोसँग रिलेटेड भयो भनेर खोज्नु पर्यो, कोसँग रिलेटेड भयो हामीसँग फर्मुला हेर्नु पर्यो। यो भयो भने यो फर्मेट कोसँग फिट हुन्छ त हेर्नुहोस् त, योसँग फिट भएन, योसँग फिट भएन, योसँग फिट भएन, योसँग फिट भयो। Ax plus b to the power n, ax प्लसको ठाउँमा माइनस छ, plus b to the power n भनेको योसँग फर्मेट मिल्यो। अनि त्योसँग फर्मेट मिलेपछि हामी के गर्छौँ त? त्यही लेख्छौँ, पावरमा एउटा थप्ने अनि यहाँ त्यही पावर लेख्ने र कोएफिसिएन्ट अफ ए लेख्ने, ए एक्ससँग जे छ त्यही लेख्ने। कोएफिसिएन्टमा हामीसँग एक्सको कोएफिसिएन्ट ए हो यहाँ, त्यसैले त्यही एले मल्टिप्लाई गर्ने। बाँकी चाहिँ general power rule a plus बीको power n plus 1 upon n plus 1 नै हो, बट कोएफिसिएन्ट अफ के हो त? एक्स हो। अब यही अन्तर्गतको क्वेसन, अब हामी यो फर्मुलाहरू नोट गर्नु होला, सजिलो हुन्छ। अब यही अन्तर्गतको क्वेसन अब हाम्रो यो भयो। अब यसले के भन्छ त हामीलाई इन्टिग्रेसनमा सेम लेख्नुहोस् भन्छ, एएक्स माइनस यो 5x minus 3 पावरमा थप्नुहोस् अनि त्यही तल लेख्नुहोस् भन्छ, 3 प्लस 1 लेख्नुहोस् भन्छ, तर कोएफिसिएन्ट अफ एक्स लेख्नुहोस् भन्छ। ए थियो, ए भने त एक्ससँग यहाँ हाम्रो कति छ त? 5 छ, बस यति हो, प्लस सी। त यसलाई सल्भ गरिदिनुहोस्, सिम्प्लिफाई गरिदिनुहोस्। यो भयो 5x minus 3 to the power 4 whole upon यो 4 हुन्छ, 4 5 जा 20 प्लस सी। यो हाम्रो के भइहाल्यो? आन्सर भइहाल्यो। अब यस्तै अन्तर्गत फेरि अर्को माइनस पनि हुनसक्छ। यहाँनिर बी नम्बर क्वेसन छ। बी नम्बरमा क्वेसनमा कस्तो छ त? 3x plus 4 छ अनि टु the power minus 2 छ। यो पनि सेम भयो। कसरी? यहाँ त्यही छ, एएक्स प्लस बी टाइपको छ भनेपछि हामी के लेख्छौँ? एएक्स प्लस बी टाइपमा जे छ त्यसमा प्लस 1 थप्छौँ पावरमा अनि त्यही तल लेख्छौँ माइनस 2 र plus 1, but coefficient of x लेख्छौँ। एक्सको कोएफिसिएन्ट कति छ त? 3, अनि एउटा कन्सटेन्ट एड गरिदिने। अब हाम्रो कति भयो त यसपछि? कति भयो यो? 3x plus 4 भयो, यो माइनस 1 भयो, अनि तलतिर चाहिँ हाम्रो जे छ त्यही लेखिदिने। यहाँ तलतिर चाहिँ हाम्रो कति बच्छ? माइनस 1 हुन्छ। माइनस 1 भन्यो 3ले माइनस 1लाई मल्टिप्लाई गर्दा माइनस 3 नै हुन्छ, प्लस सी लेख्यो भने हाम्रो के हुन्छ त? यो पनि आन्सरमा आउँछ। अब यो अन्तर्गतको फेरि एउटा अर्को क्वेसन छ हामीसँग। अब यो सी नम्बर, सी डी, डी नम्बरमा यस्तो छ। अब डी नम्बर हेर्नुहोस्, डी नम्बरले के भन्छ हामीलाई? डीले भन्छ integration of 1 upon 3 minus 5x छ। अब यो कोसँग मिल्छ त फर्मेट हाम्रो? यो भने यहाँ हेर्नुहोस्, यो कोसँग म्याच गर्यो त हाम्रो? यी अपनसँग, यी 1 अपनसँग फर्मेट भयो। लग एएक्स, लग त्यही लेख्नु होला अनि कोएफिसिएन्ट अफ ए फेरि तल लेख्नु होला। अपन 1 अपनमा आयो भने लग एएक्स प्लस बी, लगमा यो लेख्नुहोस् अनि एलएन लेख्दा नि हुन्छ, एलएन मोड गरेर लेख्दा नि हुन्छ, नभयो भने चाहिँ यो log ax plus b upon ए को रूपमा लेख्नुहोस्। अब यो कति हुने भयो त हाम्रो? सिधै कति भइदियो त? अब एलएन कति लेख्न सकिन्छ? एलएन लेखेर हामी के गर्न सक्छौँ? एलएन लेख्ने। एलएन लेख्ने हो भने यहाँ कति लेख्ने? एलएन पछि मोड पनि लेखिदिनुहोस्, खास एलएनमा मोडै ठिक हुन्छ। एलएन कति? यो 3 माइनस 5x यो, अनि कोएफिसिएन्ट अफ के हो त हामीसँग? कोएफिसिएन्ट अफ के हो, के थियो हाम्रो? एलएन सँगै आयो भनेपछि मोड हालिदिनु होला अनि लग नभए भने यस्तै लेख्नु होला, लग एएक्स प्लस बी। यिनीहरू उसरी नन नेगेटिभमै हुन्छ, यसमा एलएन आइसकेपछि। अनि यहाँ log ax plus b upon a, a भनेको कोएफिसिएन्ट अफ एक्स थियो, कति भयो त यो हाम्रो कोएफिसिएन्ट अफ एक्समा कति छ यहाँ हेर्नुहोस् त, -5 छ प्लस सी। यो हाम्रो के भइहाल्यो त? आन्सरै भइहाल्यो हो। अब यस्तै अब जस्तै एउटा ई नम्बर लेखिदिन्छु फेरि। ई नम्बरमा के छ त भने यो लगभग सेकेन्ड नम्बरको ई नम्बरमा 4 प्लस छ, 1 अपन छ, 5x plus 1को होल स्क्वायर छ यो हेर्नुहोस्। अब यो कति छ डिएक्स। अब यहाँ पनि हाम्रो भएको कुरा के हो भनेर हेर्नु पर्यो। यहाँ भएको केही नयाँ छैन, यसलाई सेपरेट गरिदिनुहोस् आनन्द। यो 4 डिएक्स भइहाल्छ, प्लस भयो, यसलाई नि सेपरेट गरिदिनुहोस्, 1 अपन कति हुन्छ यो 5x plus 1 यो, अनि यो डिएक्स भयो। यो लेख्ने बित्तिकै अब हामी 4को त सिएक्स फर्मुला मिल्यो। 4 भन्नु र हाम्रो लागि सिडिएक्स के थियो त? सिडिएक्स भनेको सिएक्स प्लस डी कन्सटेन्ट थियो। त हामी अहिलेलाई 4x मात्र लेखिदिन्छौँ, दुइटैको सट्टा इन्टिग्रेसनमा सी थपिदिउँला, प्लस यसलाई माथि लग्ने, यहाँ माथि लग्दाखेरि के हुन्छ त? यो माथि लग्दाखेरि के हुन्छ? 5x plus 1 थियो, टु the power कति भयो त? नेगेटिभ भयो, यो -2, यो डिएक्स भयो, प्लस सी थपिदिनुहोस्। इन्टिग्रेसन एउटाको भइसकेको छ, सी लेख्नुहोस्, होइन भने लास्टमा सी थप्दा नि भयो। इन्टिग्रेसन एउटा छँदैछ भने नलेख्दा नि भन्छ अहिले। अब यो गयो कति? 4x भयो। अब यो त जेनरल पावर रुल अनुसार के हुन्छ त नि हाम्रो एएक्स प्लस बीमा, त्यही एएक्स प्लस बीमा पावर थप्ने, त्यही तल लेख्ने, कोएफिसिएन्ट अफ ए पनि लेखिदिने। त्यसो हो भने त हाम्रो कति हुने भयो? 4x plus 1 हुने भयो, -2 प्लस 1 हुने भयो, थप्नु पर्यो, त्यही तल पनि लेख्नुपर्छ नि हामीले पावरलाई। अनि कोएफिसिएन्ट अफ एक्स पनि चाहियो भनेपछि एक्सको कोएफिसिएन्ट कति छ त? 5 पनि छ। अब यो 5 भइहाल्यो भने अब यो हाम्रो सी कन्स्टेन्ट। अब हामी के लेख्न सक्छौँ त मजाले? अब कहाँ पुग्न सक्छौँ हामी? यसपछि कहाँ पुग्छौँ? 4x plus यो जस्ता त्यस्तै लेख्नुहोस्, यो हाम्रो भयो कति? 5x plus 1 to the power minus 1 whole upon यो -1 हो के अरे, -5 लेखिदिनुहोस्, प्लस सी लेख्नुहोस्। यहाँनिर आन्सर लेखे नि हुन्छ, यहाँनिर आन्सर लेखे नि हुन्छ, होइन भनेपछि अब यो प्लस माइनस देख्दा देख्दै माइनस लेखेकै राम्रो भयो। यो भयो 5x अनि यो भयो प्लस 1 होइन, यो -1 भइहाल्यो, यसलाई पनि तल ल्याउन मिल्यो, प्लस सी लेखेर हामी के लेख्न सक्छौँ त? आन्सर लेख्न सक्छौँ। अब यो अन्तर्गतको दुईवटा क्वेसन छ। अब हामीसँग भनेको दुईवटा क्वेसन हो, फरक टाइपको क्वेसन, बाँकी सबै यस्तै छ। त्यसपछि चाहिँ नेक्स्ट क्वेसन बनाउँला हामी। यो अन्तर्गतको दुईवटा क्वेसन कस्तो छ भन्छौँ भने अबको दुईवटा क्वेसन हामीसँग भएको कस्तो हो भन्छौँ भने यो एउटा क्वेसन हामीसँग छ, यो दुइटै बनाउँछौँ अहिले हामी। यो क्वेसन नम्बर हामी 2 को जीमा छौँ, 2 को जीमा यो एउटा इन्टिग्रेसनमा कति छ त हाम्रो एक्स प्लस 3 र एक्स माइनस 3 छ एउटा क्वेसन। अब यस्तै क्वेसन पछि अर्को बनाउँछौँ हामी। यसमा के छ भन्यो भने यो क्वेसनहरूमा डाइरेक्ट फर्मुला देखिँदैन, हेर्नु कुनैसँग म्याच गर्दैन। यसलाई चाहिँ के गर्ने भने डिनोमिनेटरसँग माथि म्याच गराउने। डिनोमिनेटर कति थियो भन्ने पहिला डिनोमिनेटर लेख्नुहोस् एक्स माइनस 3, ओ यही माथि लेख्नुहोस् यसरी। त्यत्तिकै लेख्ने मिलेन, हामीलाई प्लस 3 चाहियो, त्यसैले के गरिदिनुहोस् 6 लेखिदिनुहोस्। 6 लेख्दाखेरि के भयो त अब 6 माइनस 3 कति हुन्छ त प्लस 3 नै हुन्छ। यो 6 माइनस 3 प्लस 3 म्याच गर्छ, तलतिरकोसँग म्याच गराउनु होला। अब यसपछि चाहिँ सेपरेट गरिदिनुहोस्, x minus 3 upon x minus 3 गर्नुहोस्, यसलाई डिएक्स, फेरि integration 6 upon x minus 3 dx गर्नुहोस्। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि चाहिँ कसरी गर्नुहोस् त, यो यसलाई क्यान्सल गर्यो, हाम्रो डिएक्स मात्रै बच्यो 1 डिएक्स प्लस यो चाहिँ अब हाम्रो के हुन्छ त 6 लग एक्स माइनस 3सँग भयो। किन 1 अपन एएक्स प्लस बी थियो, कोएफिसिएन्ट अफ एक्स हो यो भनेको, कोएफिसिएन्ट अफ 1 लेख्न सक्नुहुन्छ यहाँ, अनि यहाँ प्लस सी गरिदिनुहोस्। नभयो भने यहाँनिर चाहिँ दुइटाको सी यो डिएक्स भनेको कति हो एक्स प्लस 6 एलएन गरेर मोड गर्ने गरिदिनुहोस्, नभयो भने 6 लग एक्स माइनस 3 प्लस c लेख्नुहोस्। यो यस्तो खाले क्वेसन अलिक फरक टाइपको क्वेसन छ, यो हेर्नुहोस्। यो सँगै फेरि एउटा अर्को हामीसँग छ क्वेसन, त्यो चाहिँ हामीसँग भएको क्वेसन कुन छ भन्छौँ भने यो हामीसँग भएको क्वेसन छ अर्को हो 3x। इन्टिग्रेसनमा हामीसँग एउटा अर्को क्वेसन छ, यो उसमा त छैन, नोटमा छैन, तर हामी चाहिँ एउटा एक्स्ट्रा क्वेसन गर्छौँ, फरक टाइपको क्वेसन, यही हो, यस्तै फर्मेटको हो, बट यस्तो क्वेसन। अब यो हेर्नुहोस्, यहाँ पनि हामीले गर्नुपर्ने त्यही हो, जसरी पनि हामीले x minus 2 नै मिलाउनु पर्ने। x minus 2 मिलाउनु छ भने यहाँ के भयो, यो x minus 2 हो हैन। अब माथि कति छ हामीसँग, माथि कति छ हामीसँग 3x छ, माइनस 1 छ। यसलाई मिलाउनु पर्यो भने x minus 2 common आउनु हो भने यदि माइनस 2 नै चाहिने हो, यहाँ कति भयो भने माइनस 2 मिल्ला त, 3 पनि कमन आउनु पर्यो, x पनि बस्नु पर्यो भनेपछि त यहाँ कति भयो भने होला, 6 भयो भने होला यी। किन यदि मैले यहाँबाट 3 कमन तान्ने हो भने x minus 2 बच्छ। हाम्रो टार्गेट भनेको तलको डिनोमिनेटरसँग माथि म्याच गराउने, म्याच भइहाल्यो, 3 कमन तान्यो भने x minus 2 हुन्छ। अब यति लेखिसकेपछि के ज्यादा भयो त, यहाँ हेर्नुहोस् त माइनस 1 थियो, हामीले 6 लेखिसक्यौँ भनेपछि के को जरुरत मात्रै छ, प्लस 5 को मात्रै जरुरत छ। अब अझ एकचोटि सेम म्याच गराउने, माथि 3x छँदै थियो, सेम म्याच हुनलाई चाहिँ हामीले के गर्यौँ, 2 कहाँबाट आउला भनेर सोच्यौँ, 2 कहाँबाट आउनलाई 3 कमन तान्ने हो भने 3 2 जा 6 हुन्छ भने 6 लेखिदियौँ, यहाँ 6 लेख्यौँ। 6 लेखेपछि माइनस 1 थियो भने के गर्यो भनेपछि हुन्छ त, माइनस 1 के गर्यो, प्लस 5 लेख्यौँ भनेपछि के हुन्छ त, माइनस 1 बच्छ। अब चाहिँ हामी यहाँ इन्टिग्रेसन गर्छौँ, यो 3x minus 6 को अलग बाँड्छौँ यसरी यसरी, अनि dx, अनि चाहिँ अर्को कति गर्छौँ त, यानि प्लस 5 भयो, 5 अपन के गर्छौँ त, x minus 2 dx लेख्छौँ। अब यसलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ 3 कमन तान्ने, x minus 2 लेख्ने, यही x minus 2 common आउला भनेर हामीले यस्तो गरेको हो। प्लस कति भयो त यो 5x minus 2 dx। अब हामी के गर्छौँ, यो क्यान्सल भएर कति बच्यो त 3 dx मात्रै बच्यो, प्लस यहाँबाट चाहिँ अहिले इन्टिग्रेसन सँगै गर्ने बच्यो, सँगै गरौँ इन्टिग्रेसन। अब cx को c को इन्टिग्रेसन cx हुन्थ्यो भने 3 को 3x हुने हो, यो 5 भयो। अनि अपनमा 1 अपन भयो भने के गर्थ्यौँ हामी, log x minus 2 लेख्थ्यौँ अनि प्लस c गरिदिने। यो हाम्रो लागि के हुन्छ त, आन्सर हुन्छ। अलि फरक टाइपको क्वेसन हो यो, दुईटा टाइपको क्वेसन अलि कहिलेकाहीँ चाहिँ फरक टाइपको क्वेसनहरूमा सोध्छ यस्तो इन्टिग्रेसन 2 मार्क्समा। अब यस्ता क्वेसनहरू पनि हामीले विचार गरिराख्नु पर्दछ। यसपछिको सेकेन्ड पार्टमा हामी चाहिँ अब ल्याउँछौँ यसपछिको क्वेसन नम्बर 3 र 4 ल्याउँला हामी, ट्रिग्नोमेट्रिक रिलेटेड र अलि फरक टाइपको क्वेसन नेक्स्ट पार्टमा ल्याउँछौँ र नेक्स्ट पार्टमा यो एक्सर्साइज सक्छौँ। तबसम्मको लागि धन्यवाद। हस्त, लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।